नमस्कार साथीहरू, तपाईलाई हाम्रो यस नेपाली लोक सेवा भन्ने युट्युब च्यानलमा स्वागत छ। आज म आफ्नो फर्स्ट च्याप्टर सुरु गर्दैछु म्याक्रो इकोनोमिक इन्डिकेटर्सबाट, जसलाई चाहिँ समष्टिगत आर्थिक परिसूचकहरू पनि भन्ने गरिन्छ। अब यो नेपाल ब्याङ्कको एक्जाम लोकसेवाको जो अहिले भ्याकेन्सी आएको छ त्यो अनुसार म पढाउन गइरहेको छु। अब म्याक्रो इकोनोमिक इन्डिकेटर्समा चाहिँ पहिलोमा चाहिँ हुन त योभन्दा बढी पनि छ म्याक्रो इकोनोमिक्स इन्डिकेटरमा, बट म केही विशेष कुराहरूलाई म ध्यानमा राखी यो कुराहरू पढाउँदैछु। अब मेन मुख्य चाहिँ पाँचवटा हुन्छ। एउटा डिस्पोजल इन्कम पनि हुन्छ, जसलाई खर्चयोग्य आम्दानी पनि भनिन्छ, त्यो पनि यसमा चाहिँ आउँछ। बट यो पाँचवटा एक्जाममा यति लेख्दा पनि हुन्छ। पहिलोमा रहेको छ ग्रोस नेसनल प्रोडक्ट, जसलाई भनिन्छ कुल गार्हस्थ्य उत्पादन। अब यसको मिनिङ के हो भनेको, यो भनेको चाहिँ शाब्दिक अर्थअनुसार कुनै पनि देशभित्र उत्पादन भएका सम्पूर्ण अन्तिम वस्तु तथा सेवाहरूको मौद्रिक मूल्य नै कुल गार्हस्थ्य उत्पादन, जसलाई जिडिपी भनिन्छ। It means the aggregate value of the goods produce in the country. यसलाई इङ्ग्लिसमा भन्दाखेरि the total aggregate value of goods produce in the country, that is called GDP, जसलाई ग्रोस डोमेस्टिक प्रोडक्ट भन्ने गरिन्छ। यसमा के के आउँछ भने यसमा तिनवटा कुरा आउँछ, जसलाई सर्टकट तिनवटा कुरा भनेको कन्जप्सन आउँछ, कन्जप्सनको खर्च र इन्भेस्टमेन्ट एक्सपेन्डिचर, इन्भेस्टमेन्टको खर्च, जसलाई गभर्मेन्ट एक्सपेन्डिचर, सरकारी खर्च, मतलब तिनवटा उपभोग खर्च, लगानी खर्च, सरकारी खर्च। यसलाई सिआइजीले पनि इन्डिकेट गर्न सकिन्छ। भनेको C plus I plus G, C भनेको कन्जप्सन, I भनेको इन्भेस्टमेन्ट एन्ड जी भनेको एक्सपेन्डिचर। यो तिनटैको कुल एक्सपेन्डिचरलाई चाहिँ प्लस गरेर चाहिँ जिडिपी निकाल्ने गरिन्छ। जिडिपी भनेको कुनै पनि देशभित्र उत्पादन भएका सम्पूर्ण अन्तिम वस्तु तथा सेवाहरूको मौद्रिक मूल्यलाई कुल गार्हस्थ्य उत्पादन भनिन्छ। ठिक छ, अब बुझ्नुभयो होला। जसलाई तिनवटा यसको एक्सपेन्डिचरहरू छ, consumption, investment and government expenditure. अब सेकेन्डमा रहेको छ कुल राष्ट्रिय उत्पादन भनेको ग्रस नेसनल प्रोडक्ट। अब यसलाई भन्दाखेरि सामान्यतया एक वर्षभित्र कुनै पनि देशमा उत्पादित सम्पूर्ण अन्तिम वस्तु तथा सेवाहरूको कुल जोडलाई जिएनपी अथवा ग्रोस नेसनल प्रोडक्ट भन्ने गरिन्छ। देशको आयात तथा निर्यात व्यापारबाट प्राप्त हुने रकमको अंशलाई समावेश गरेको हुन्छ यसमा। अब कुल राष्ट्रिय उत्पादनका आधारमा कुल राष्ट्रिय आम्दानी जिएनआई पनि पत्ता लगाउन सकिन्छ। अब खासै हो भने यसको एकचोटि म अझै भनिरहेको छु, यसको ध्यान दिएर सुन्नुहोला। एक वर्षभित्र कुनै पनि देशका उत्पादित सम्पूर्ण अन्तिम वस्तु, सम्पूर्ण उत्पादित, अब ग्रोस नेसनल प्रोडक्टमा के थियो, सम्पूर्ण अन्तिम वस्तु तथा सेवाहरूको मौद्रिक मूल्यलाई। अब यसमा छ उत्पादित सम्पूर्ण अन्तिम वस्तु तथा सेवाहरूको जोडलाई एक्चुअल कुल एक्चुअल क्यालकुलेसन, त्यसलाई चाहिँ ग्रोस नेसनल प्रोडक्ट यानि कुल राष्ट्रिय उत्पादन भनिन्छ। अब यसलाई इन्डिकेट कसरी गर्ने, अब जस्तै जिडिपीमा कसरी गरेको थियौँ कि C plus I plus G, जस्तै consumption, investment, expenditure, just same त्यस्तै छ यसमा पनि। सी प्लस आइजी यसको फर्मुला भनौँ या डिनोसन भनौँ, जिएनपी बराबर C plus I plus G plus, अब यसमा के छ भने एउटा डिफरेन्स के भने एक्स माइनस एम भनेको export minus import, export minus import भनेको आयात जुन छ नि त्यसलाई घटाउनु, निर्यातबाट आयातलाई घटाउनु। त्यसलाई चाहिँ अब ध्यान दिनु होला कि यसमा चाहिँ कन्जप्सन, इन्भेस्टमेन्ट र गभर्मेन्ट एक्सपेन्डिचर प्लस एक्सपोर्ट जुन छ, एक्सपोर्ट निर्यात, त्यसबाट के गर्ने, आयातलाई घटाइदिने। मतलब यसलाई सर्टकटमा भन्दाखेरि C plus I plus G त्यसपछि एक्स माइनस एम सेम भइहाल्यो। अब नेट नेसनल प्रोडक्ट, खुद राष्ट्रिय उत्पादन। अब यसलाई चाहिँ कुल राष्ट्रिय उत्पादनबाट पुँजीगत वस्तुहरूको मूल्य ह्रास कटी डिप्रिसिएसन घटाएपछि बाँकी रहन आएको उत्पादनलाई खुद राष्ट्रिय उत्पादन भन्ने गरिन्छ। अब कुल भनेको अहिले कुल हामी पढेको थियौँ ग्रस नेसनल प्रोडक्ट। अब ग्रस नेसनल प्रोडक्ट जति आउँछ त्यसबाट के गर्ने, डिप्रिसिएसनलाई घटाइदिने, त्यो बनिहाल्छ के, खुद राष्ट्रिय उत्पादन भनेको जति ह्रास छ त्यसलाई कट्टा गर्दा चाहिँ निस्किन्छ। त्यसको फर्मुला सिम्पली यो यसलाई खुद राष्ट्रिय उत्पादन भनेको नेट नेसनल प्रोडक्ट बराबर त्यही gross national product minus depreciation.
अब ग्रस नेसनल प्रोडक्टबाट डिप्रिसिएसन घटाइदिने, त्यही नेट नेसनल प्रोडक्ट भयो। यसलाई आफ्नो तरिकाले पनि डिफिनेसन बनाउन सकिन्छ। यो जरुरी छैन कि एक्जाममा बुकमा जे लेखेको छ त्यही पढ्ने, त्यस्तो कुनै खासै जरुरी छैन। आफ्नो मूल्य आफ्नो मौलिकता अनुसारले आफ्नो मौलिक भाषामा लेख्नेलाई बढी एक्जाममा ग्राह्यता दिने गरिन्छ। अब तपाईँ फर्मुलाबाट पनि बनाउन सक्नुहुन्छ, फर्मुला लेखेर पनि तपाईँ गर्न सक्नुहुन्छ, धेरै इजी छ। त्यसपछि राष्ट्रिय आम्दानी, जसलाई राष्ट्रिय आम्दानीलाई इङ्ग्लिसमा नेसनल इन्कम भनिन्छ। राष्ट्रिय आम्दानी भनेको के हो? कुनै निश्चित अवधिमा देशभित्र उत्पादित वस्तु तथा सेवाको मौद्रिक मूल्यको मापनलाई राष्ट्रिय आम्दानी भनिन्छ, जसलाई नेसनल इन्कम भनिन्छ। सिम्पली छ, कुनै निश्चित अवधिमा देशभित्र उत्पादित वस्तु तथा सेवाको मौद्रिक मूल्यलाई मापनलाई राष्ट्रिय मौद्रिक मूल्यको मापनलाई राष्ट्रिय आम्दानी भनिन्छ। अब उत्पादनको विभिन्न साधनहरूको माध्यमबाट कुनै पनि देशभित्र एक निश्चित समयावधि अन्तर्गत जे जति अनुपातमा वस्तु तथा सेवाको उत्पादन हुन्छ त्यसको कुल योगफललाई नै राष्ट्रिय आम्दानी भनिन्छ। सिम्पल, जति उत्पादन हुन्छ त्यो सबैको कुल योगफललाई, जस्तै निश्चित समयावधिभित्र, जस्तै एक साल समयावधि भयो, एक साल कुल जति एक सालमा जति पनि मौद्रिक मूल्य हुन्छ, उत्पादित मौद्रिक मूल्य वस्तुहरू, service, goods, product in the country, त्यो मापनको मौद्रिक मूल्यलाई भनेको मोनिटरी भ्यालुलाई के भनिन्छ भने राष्ट्रिय चाहिँ आम्दानी भनिन्छ, जसलाई नेसनल इन्कम पनि भनिन्छ। भनेको एकचोटि अझै भन्छु, कुनै निश्चित अवधिमा देशभित्र उत्पादित वस्तु तथा सेवाको मौद्रिक मूल्यको मापनलाई राष्ट्रिय आम्दानी भनिन्छ। अब यो सिम्पल छ यो। अब नेक्स्ट कुरा गरौँ, लास्टमा छ पर्सनल इन्कम, जसलाई व्यक्तिगत आम्दानी भनिन्छ। अब व्यक्तिगत आम्दानी भनेको के हो? कुनै देशमा सम्पूर्ण व्यक्ति अथवा परिवारले एक वर्षभित्र प्राप्त गर्ने कुल आयको योगलाई पर्सनल इन्कम यानि व्यक्तिगत आम्दानी भनिन्छ। धेरै सिम्पल छ यो। व्यक्तिगत आम्दानी तपाईँले पनि कमाउनुहुन्छ, धेरैजनाले कमाउँछ। सिम्पली त्यो अनुसार नै भने नेसनल इन्कम भनेको देशको पुरा सम्पूर्ण योगफललाई मौद्रिकमा मापन गर्ने। पर्सनल इन्कम भनेको कुनै देशमा सम्पूर्ण व्यक्ति अथवा परिवारले एक वर्षभित्र प्राप्त गर्ने कुल आयको योगफललाई, जति आम्दानी छ त्यसको योगफललाई चाहिँ व्यक्तिगत आम्दानी भनिन्छ, जसलाई इङ्ग्लिसमा पर्सनल इन्कम भनिन्छ। अब पर्सनल इन्कम पत्ता लगाउन राष्ट्रिय आम्दानीबाट व्यक्तिहरूको प्राप्त हुने आयलाई घटाइन्छ। अब नेसनल पर्सनल इन्कम पत्ता लगाउनका लागि चाहिँ नेसनल इन्कमबाट भनेको आम्दानीबाट, राष्ट्रिय आम्दानीबाट व्यक्तिहरूको प्राप्त आय जुन छ त्यसलाई घटाइदिने, निस्किहाल्छ पर्सनल इन्कम। राष्ट्रिय आम्दानीको सबै अंश वा भाग व्यक्ति वा परिवारको हातमा पुग्दैन, जसको केही भाग social security contribution, corporate income tax, distributed profit जसलाई आदि कटौती गरेको भनेको यो ट्याक्सहरूको जुन जति छ नि त्यो सबै काटखुट गरेर जुन पर्सनल जुन इन्कम आउँछ नि त्यसलाई पर्सनल इन्कम भनिन्छ। ठिक छ, भनेको नेसनल इन्कमलाई घटाएर जुन जति आयको योगफल जति आउँछ नि त्यसलाई व्यक्तिगत आय यानि पर्सनल इन्कम भनिन्छ। अब चाहिँ यसको चाहिँ यही हो, यतिकै हो। अब मलाई लाग्छ कि तपाईँहरूले बुझ्नुभयो। यदि एक्ज्याक्ट कुनै कुरा डिटेलिङ यदि तपाईँहरूलाई चाहियो भने म चाहिँ बताउने कोसिस गर्छु। अझै म कोसिस गर्छु कि तपाईँहरूलाई क्लियर होस्, किनभने हुनसक्छ कुनै प्रब्लम होला, त्यही भएर कुन तपाईँहरूले बुझ्न नसक्नुभयो होला। एकचोटि म अझै सरर भनिदिन्छु। अब यसलाई जस्तै ग्रोस नेसनल प्रोडक्ट तपाईँ बुझ्नुभयो कि कन्जप्सन, इन्भेस्टमेन्ट, गभर्मेन्ट एक्सपेन्डिचर भयो ग्रोस नेसनल प्रोडक्ट। त्यसपछि gross domestic product, sorry, gross domestic भनेको कन्जप्सन, इन्भेस्टमेन्ट, गभर्मेन्ट एक्सपेन्डिचर र ग्रोस नेसनल प्रोडक्ट भयो कन्जप्सन, इन्भेस्टमेन्ट, एक्सपेन्डिचर, त्यसपछि एक्सपोर्ट माइनस इम्पोर्ट गरिदिने, त्यो भयो। त्यसपछि नेट नेसनल प्रोडक्टमा के गर्ने त gross national product minus depreciation गरिदिने, त्यो निस्किहाल्छ। र पर्सनल इन्कम भनेको व्यक्तिगत आम्दानी, नेसनल इन्कम भनेको जति मूल्यको मापनलाई देशमा जति पनि गुड्स एन्ड सर्भिस प्रड्युस गर्छ त्यो मूल्यको मापनलाई के गरिन्छ भने ग्रोस डोमेस्टिक प्रोडक्ट भनिन्छ। त्यही हो। नेसनल पर्सनल इन्कम भनेको नेसनल इन्कमबाट घटाइदिने आफ्नो आयको योगफललाई नेसनल इन्कम भनिन्छ, त्यो पर्सनल इन्कम भनिन्छ त्यसलाई। ल, मलाई लाग्छ तपाईँले सिक्नुभयो। तपाईँलाई लाग्छ कि केही च्यानललाई सब्सक्राइब गर्नुहोस् र नेपाली लोक सेवा हेर्नको लागि धन्यवाद।